जयमसी। आज 24 अगस्त 2025 तदनुसार 8 भदौ 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ क्षमाको शक्ति। आज हामी परमेश्वरको वचन लुका 15:11-24 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले लुका 15:21 र 22लाई जोड दिनुभएको छ। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गएर त्यहाँ भोगविलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठूलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशका एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरहरू खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिन योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब उठेर त्यो आफ्ना बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिएर दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। 21। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिन योग्यको छैन। 22। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदियो, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो र पुष्टाइरहेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो बाल्यकालमा म गरिबीमा हुर्किएको थिएँ र मेरो जीवनमा मेरो बुबाको अनुपस्थितिमा मैले धेरै सङ्घर्षहरू गर्नु पर्यो। यद्यपि पछि मलाई थाहा भयो कि उहाँ जीवित नै हुनुहुन्थ्यो। पछि मेरो जीवनमा थप गाह्रो समय आयो र मैले कुनै पनि कुरामा विश्वास गर्न सक्ने भइनँ। विद्यालयमा मैले आफूलाई अलग्गै राख्न थालेँ। मैले कुनै पनि साथी चाहन्नथेँ, किनकि मेरो बुबाको अस्वीकृतिको कारण मैले भोगिरहेको पीडाले मलाई अन्य व्यक्तिभन्दा अलग बनाइदिएको थियो। मैले त्यो पीडालाई नाश गर्नको लागि खराब काम गर्न थालेँ, तर त्यो कुरा ममा अझ गहिरो हुँदै गयो। म चाहन्थेँ कि मेरो बुबाले मेरो दुःखलाई महसुस गर्नुभएको होस्। मैले उहाँमाथि धेरै नराम्रो कुरा भएको चाहन्थेँ ताकि मैले आफूलाई राम्रो भएको महसुस गर्न सकौँ। तर त्यो पीडाले मेरो वरिपरि भएका सबैलाई असर गर्न थाल्यो। ती व्यक्तिहरू जसलाई मैले गहिरो प्रकारले प्रेम गर्थेँ। एक दिन मैले यो कुराको महसुस गरेँ कि म कति धेरै नकारात्मक बनिसकेको थिएँ। मैले बुझेँ कि म केवल पीडित मात्र होइन रहेछु, म आफै पनि घृणाको दोषी बनेको थिएँ। त्यसपछि मेरो जीवन अर्को मोडमा गयो। म प्रार्थना गर्न थालेँ। मैले अब अरूले दिएको पीडाको बारेमा धेरै सोचिरहनु पर्दैन भन्ने कुराको बारेमा सिकेँ। मैले क्षमा गर्न सिकेँ। मैले चोट लागेका कुराहरू बिर्सन पनि सिकेँ। त्यसपछि मेरा घाउहरू निको भए। अब मेरो जीवन खुसीपूर्ण भएको छ। आमेन। आजको विचार, क्षमा सन्तुष्टिको चाबी हो। प्रार्थना। स्वर्गीय पिता, कृपा गरी हामीले तपाईँमाथि ध्यान दिन र तपाईँलाई गहिरो रूपमा चिन्न सक्ने बनाउनुहोस् ताकि हामी येशू जस्तै व्यवहार गर्न सकौँ, अरूलाई त्यही तरिकाले क्षमा गर्न सकौँ जस्तो तपाईँले हामीलाई क्षमा गर्नुहुन्छ। येशूको नाउँमा आमेन। आजको लेखक पेर्सी माङबेदी, दक्षिण अफ्रिका। आजको प्रार्थनाको विषय, मैले क्षमा गर्नुपर्ने व्यक्तिहरूको निम्ति।